आज सरी, खास चाहिँ मेरो आज बाबा बित्नु भएको दिन हो, आज 6 महिना।
सौगात दाइले ल 20 गतेमा जाने भए जाने, नत्र भनेपछि म अरू फिल्ममा छु, मसँग 5000 मात्रै थियो।
5000देखि सुरु भएकोमा हामीले अब कति माग्नु,
लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गर्नु अगाडिदेखि स्टोरी
मैले पनि सुरुमा यो गीतको एडभान्स बिना नै काम गरेको हो।
अनि उहाँले कहाँबाट ल्याएर दिनुहुन्छ र उहाँसँग के पो थियो भने केही पर्सेन्ट बाँकी छैन। अब फिल्मले कमाएपछि त अब कति हो त्यो त उहाँहरूले पनि थाहा हुन्छ।
फेरि एउटा सानो टोकन मनी मात्रै दिनुभयो, अभियसली त्यो थोरै नै थियो तिनलाई त। डिरेक्टर साहबको यसरी कुरा सुनिराख्दाखेरि हामीलाई अलिकति प्रिभिलेज हुन्छ कलाकारहरू चाहिँ, इन्टरनल्ली के भइरहेछ भन्ने उहाँहरूले थाहा दिनु हुँदैन होइन। लिएको पारिश्रमिक पनि धेरै भने कि फिर्ता गर्नु अगाडिदेखि स्टोरी कल्लीको प्रड्युसर पनि त्यहाँ हुनुहुन्छ, माग्दै हुन्छ मैले पनि फिर्ता चाहियो भनेर। सो साँच्ची नै उहाँले भने जस्तै हामीलाई साइन गराउनु भएको यो धेरै वर्ष अगाडि हो, सम्भवतः लकडाउन अगाडि नै यो कुरा चाहिँ मलाई चाहिँ कुरा आएको प्रदीप भारद्वाज दाईको तर्फबाट कुरा आएको थियो। उहाँले चाहिँ एउटा फिल्म छ पोटेन्सियल भएको, तर त्यतिखेरसम्म मैले राजबहादुरजीलाई चाहिँ चिनाएको थिइनँ। उहाँले एउटा वान लाइन सुनाउनु भयो अनि पछि गएर तिमीहरूको पारिश्रमिक बढ्न सक्छ, त्यही भएर अहिलेदेखि साइन गराउँछु भनेर साइन गराउनु भएको थियो दाइले चाहिँ। तर फाइनली फिल्म फ्लोरमा गइसकेपछि, स्क्रिप्ट आइसकेपछि चाहिँ यो सिनेमा चाहिँ बन्नुपर्छ, यो सिनेमाको स्टोरी चाहिँ देखाउनुपर्छ भन्ने लागेको हो। त्यही भएर हामी दुवैजना जोडियौँ र एकदमै राम्रो एक्सपिरियन्स पनि भयो। र पछिल्लो समयमा मैले यो फिल्म हेर्ने पनि मौका पाएँ विथआउट डबिङ, विथआउट बिजिएम। त्यो हेर्दाखेरि पनि एक किसिमको बनेको छ र मैले पर्सनली पनि अरूहरूलाई भन्दाखेरि पनि एकदमै महत्त्वाकांक्षी चलचित्र भनेर भन्छु यो चलचित्र। र यति नै भन्दै आजको उपस्थिति, हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सुटिङको डेट पनि नजिकिँदैछ, हजुरहरूको साथ सहयोग यसरी नै मिलिरहोस् भन्ने चाहना राख्छु। धन्यवाद। श्रावण 23 गते, श्रावण 23 गते मेरो बर्थडेको मन्थ हो श्रावण चाहिँ।
धन्यवाद दिन चाहन्छु हाम्रो टिमलाई, जसले मलाई विश्वास गरेर मैले नै काम गर्नुपर्छ भनेर त्यत्रो समयसम्म हामीले मलाई कुरेर बस्नुभयो। र कथा चाहिँ आफैमा पनि एउटा एकदमै राम्रो लागेको थियो मलाई त्यो बेला। र त्यसपछि धेरै समय ग्याप भयो र जस अब अनेक दुःखको बावजुद फिल्म चाहिँ पुरा भएको छ अहिले। र अहिले गीतको हामी अहिले रिलिजमा छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु फेरि पनि। यहाँहरूले नै अब यो गीतलाई अब कसरी हुन्छ होइन अगाडिसम्म लिएर जाने काम तपाईँहरूको छ। र हाम्रो सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु, एक्टर टिमलाई र प्लस सबै स्पट बोयसम्मको सबै टिमलाई साथ दिनुभएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much. Thank you.
कुरा आयो यहाँनिर 5000बाट स्टार्ट भएको भन्ने कुरा आयो होइन। अनि हाम्रो बाबुल सरले नि मैले एडभान्स नलिई काम गरेँ भन्नुभयो। बेनिसाजी र सौगातजीले चाहिँ पारिश्रमिकमा कतिको कम्प्रोमाइज गर्नु पर्यो यो फिल्मको लागि?
त्यो पक्कै पनि परिहाल्यो नि, तपाईँले सुन्नुभयो 5000देखि सुरु भएकोमा हामीले अब कति माग्नु होइन, त्यो त अब सामान्य हो। यो कुरामा त तपाईँले अब त्यो भन्नै परेन नि, उहाँले कहाँबाट ल्याएर दिनुहुन्छ र उहाँसँग के पो थियो भने होइन। अब यो फिल्मले कमाएपछि चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभएको छ होइन। अलिअलि लेनदेन त त्यो भइ नै हाल्छ, तर पनि फिल्मले राम्रो गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। यसका गीतहरू सबै राम्रो छन्, यो मात्रै होइन जस्तो लाग्छ मलाई। तपाईँले पछि थाहा हुनेछ जस्तो लाग्छ। अब अहिले त के भन्नु र?
कति पर्सेन्ट लिन बाँकी छ त तपाईँले?
हजुर हजुर,
कति पर्सेन्ट लिन बाँकी छ?
छैन, मेरो केही पर्सेन्ट बाँकी छैन। अब फिल्मले कमाएपछि त अब कति हो त्यो त उहाँहरूले पनि थाहा हुन्छ।
हजुर होइन, मेरो पनि लिन बाँकी छैन। एकदम रेस्पेक्टफुल नै अमाउन्ट दिनुभएको थियो, किनभने इन्टरनल्ली यस्तो भइरहेछ भन्ने नि थाहा थिएन र उहाँ डिरेक्टली आउनु भएको पनि थिएन। मलाई चाहिँ प्रदीप दाईले नै साइन गराउनु भएको थियो। त्यो भएर 5-6 वर्ष अगाडि गराउँदाखेरि एउटा सानो टोकन मनी मात्रै दिनुभयो, अभियसली त्यो थोरै नै थियो तिनलाई त। तर अब अहिले हेर्दाखेरि त मलाई धेरै एकदम धेरै नै ल्याएर छु जस्तो पनि फिल भयो। सो रेस्पेक्टफुल नै थियो त्यो अमाउन्ट। ए हजुर, पश्चिममा चाहिँ मैले देखेको र पश्चिमकै हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै ज्ञान छ हाम्रो डिरेक्टर सरलाई। अनि उहाँले चाहिँ सानो सानो कुरा पनि यस्तो गरौँ, कपाल पनि चुन्ठी पनि यसरी बानौँ, यो उमेर समूहको महिलाहरूले चाहिँ यसरी कपडा लगाउँछ। अनि त्यहाँ चाहिँ धेरै उकालो ओह्रालो गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कम्फोर्टेबल सुज, अनि त्यो पनि अब हाम्रै नेपाली ब्रान्ड गोल्ड स्टार सुज चाहिँ एकदमै धेरै चल्दो रहेछ कि पश्चिममा, सो त्यही नै लगाउनु पर्छ भनेर चाहिँ अनि हामी लगाएको हो। अनि सिनेमामा पनि तपाईँहरूले देख्नुहुन्छ त्यो क्यारेक्टरले पनि मोस्ट अफ the time त्यो सुज लगाएको छ।
बेनिसाजी, साउन महिनामा दुईटा फिल्म रिलिज हुँदैछ।
हजुर हजुर।
फिल्म रिलिज पश्चात चाहिँ सिटामोल खानुपर्ने अवस्था आउला कि नआउला?
सिटामोल भनेर भन्ने बित्तिकै तपाईँहरूलाई ज्वरो आएको छ भने, अलि असजिलो भएको छ भने खाने चिज हो नि त। असजिलोलाई चाहिँ सजिलो चाहिँ बनाउँछ सिटामोलले। त्यो अब सिनेमाको हकमा अलिकति यस्तो खालको सिनेमा हेर्न पाए हुन्थ्यो, यसले चाहिँ अलिकति फ्रेस बनाउँछ भन्ने महसुस गर्नको लागि चाहिँ खाँदा फरक पर्दैन। अब
प्रेसर चाहिँ कतिको फिल गराइरहनु भएको छ दुईटा फिल्म एउटै डेटमा रिलिज हुँदाखेरि? अब प्रमोसनलाई टाइम दिनु पर्यो, सबै कुरामा टाइमहरू म्यानेज कसरी गरिराख्नु भएको छ र टाइम
अभियसली अब दुईटा फिल्म नजुधेको भए हुन्थ्यो भन्ने त लागेको हो होइन। मैले कुरा पनि गरेको हो मेकरसँग, अब उहाँहरूको पनि आफ्नै कुराहरू हुन्छ। अब कलाकारको हातमा धेरै लिबर्टी पनि हुँदैन कुन डेटमा के गर्ने, अनि अर्को डिस्ट्रिब्युटरहरूको पनि कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि अब अभियसली दुवै फिल्ममा मैले केही न केही देखेर नै साइन गरेको हो। आफूले गरेको प्रोजेक्टलाई 100% दिउँ भन्ने हुन्छ। अब टाइम दिने कुरामा चाहिँ कस्तो हुन्छ भने सकेसम्म प्रयास गर्ने हो, तर सकेसम्म 100% चाहिँ दिन नसकिएला कि भन्ने डर पनि छ। मैले यताकोलाई बढी टाइम दिँदाखेरि उताको मेकरको चित्त दुखाउँछु कि, उतालाई धेरै दिँदाखेरि यताको पनि चित्त दुखाउँछु कि भन्ने पनि लागिरहेको छ। तर सकेसम्म प्रयास चाहिँ गर्छु दुवैतिर ब्यालेन्स गरेर लानलाई, किनभने मेरो लागि दुवै फिल्म नै उत्तिकै इम्पोर्टेन्ट छ।
सौगातजी, त्यो झ्यानाकुटी भन्ने फिल्म रिलिज भएको थियो है पहिला, बेनिसाजी नै हुनुहुन्थ्यो, त्यहाँ पनि कुखुरा थियो, त्यहाँ पनि छोरा थियो।
सर हजुर हजुर हजुर
यसको पनि पोस्टरहरू हेर्दाखेरि त्यस्तै लाग्छ क्या, त्यो झुक्किराख्नु भएको छ जस्तो लाग्छ क्या हामी जस्तो दर्शकहरू पनि। यस विषयमा थप के भन्न चाहनुहुन्छ?
हजुर,
त्यो यो झ्यानाकुटीको सिक्वल हो कि होइन?
यो होइन भन्न चाहन्छु म। हजुर, आज यहीँदेखि मैले खुलाइदिएँ, त्योसँग केही सम्बन्ध छैन, धेरै पर परसम्म यो बिल्कुलै होइन अलग कथा हो यो। तपाईँले फिल्म हेरेपछि तपाईँलाई त्यस्तो चाहिँ लाग्दैन कि ठ्याक्कै त्यस्तै छ भन्ने जस्तो चाहिँ लाग्दैन। त्यो कुखुरा पनि फरक हो है फेरि।
उहाँले 50,000बाट यो फिल्म बनाउन सुरु गर्नुभएको म आफैलाई थाहा छ। उहाँसँग जम्मा 50,000 मात्रै थियो यो फिल्म सुरु गर्दाखेरि, त्यो पनि कसलाई एडभान्स दिएर गर्नुभयो है। उहाँको यो कामको लागि उहाँलाई विशेष धन्यवाद दिँदै उहाँको लागि ताली मेरो तर्फबाट बजाइदिनु होला। अरू अरू प्रोड्युसर डिरेक्टर साहब हुनुहुन्थ्यो भने 50 लाखबाट सुरु गर्नुहुन्थ्यो होला, उहाँले 50,000बाट सुरु गर्नुभयो, त्यसको लागि नै हृदयदेखि धन्यवाद। मैले पनि सुरुमा यो गीतको एडभान्स बिना नै काम गरेको हो, किनकि मलाई थाहा छ उहाँको अहिलेसम्मै मसँग दुःख पोख्नुहुन्छ उहाँले। हामी दुईजना उस्तै छौँ नि त है। यति राम्रोसँग नाचिदिनु भयो, म त अभिनयको महानायकै मान्छु सौगात मल्ल गुरुलाई हृदयबाट धन्यवाद। बेनिसा हमालज्यू, उहाँको त फ्यानै हो म पहिल्यैदेखि, मलाई हिट बनाउने नै उहाँ हो, उहाँलाई हृदयदेखि धन्यवाद। उहाँको अर्को गीत आउँछ, ए माया तिमी कति राम्री नि, अनि तिमी अघि अघि म पछि पछि, अनि तिमीले बेला बेलामा मलाई फर्केर पुलुक्क हेर्दा त ओहो। उहाँको अर्को गीतमा यो डायलग छ, उहाँको मैले बोलिदिएको, साह्रै मिठो बोल्नु भएको छ, यति मिठो अभिनय गर्नुभएको छ त्यो गीतमा। मैले फिल्म त हेरेको छैन। खास चाहिँ मेरो आज बाबा बित्नु भएको दिन हो, आज 6 महिना, त्यही भएर म आज गीत चाहिँ नगाउँ कि के गरौँ, अप्ठ्यारो भइरहेछ।
बाबा जहाँ भए पनि बाबा खुसी हुनुहुन्छ, किनकि छोरोको यो त राम्रो प्रगति हो नि, बाबालाई समर्पित गरेको जस्तो।
जब अभिभावकको कुरो आउँछ बडो गाह्रो हुन्छ, मन भक्कानिन्छ। मेरो पनि बुवा बित्नुभएको 11 महिना भयो, म पनि त्यही पीडामा छु। आजको यो गीत बुवालाई समर्पित गरौँ, हामी सबैको बुवालाई, जसको बुवा माथि हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ।
धन्यवाद गुरु। आँसु झरिहाल्यो, रोक्नै सकिनँ। आज यो त रोमान्टिक गीत छ है, सेन्टिमेन्टल भइदियो भने गाह्रो हुन्थ्यो होला। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी। आज त सरी।
एकचोटि जोरदार ताली लोकप्रिय सङ्गीतकार गायक बाबुल गिरीका लागि।
त्यो चलचित्रको निर्माण क्रममा अघि बाबु सरले मलाई भन्नुभयो 50,000, मैले गीत बनाउँदा उहाँलाई 50,000 रुपियाँ दिएको थिएँ आजभन्दा 8 वर्ष अगाडि, 8 वर्ष अगाडि। अनि त्यो गीत सुन्नलाई फेरि मैले त्यसपछि कविराज सरलाई दिएँ, कविराज दाईलाई दिएँ, दाईले दिएपछि यो गीत अलि राम्रो त राम्रो छ, तर यो गीत बजारमा यसले छुन्छ कि छुँदैन डर लाग्यो। अब म बाबुलसँग अरू धेरै गीत छन्, म एकचोटि आफै जान्छु भनेर मैले आदरणीय दाजु प्रदीप दाजु र हाम्रो कविराज दाजुलाई लिएर गएँ। कविराज दाजुले 20-25वटा गीतमध्ये एउटा गीत चाहिँ ल यो गीत गरौँ भनेर सिलेक्ट गर्नुभयो, छान्नुभयो। अनि त्यसपछि आएर यो लकडाउन सकडाउन के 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 गर्दा गर्दै तपाईँको 5 वर्ष बितेछ। अनि त्यो बिचमा मैले अलिअलि यताउता जो गरेर तपाईँको दाइ मेरो यो सिनेमामा फेरि म यो लकडाउनको क्रममा सौगात दाजुसँग भेट गरिरहेको थिएँ, स्क्रिप्ट सुनाउँथेँ दाइसँग, अब ल यसो गर्नु पऱ्यो भन्ने। अब दाइको यो लकडाउन पछि गरौँला भन्दा हुँदा त्यो बेलामा रोकिएका सिनेमाहरू थुप्रै थिए। ती सिनेमा गर्दा गर्दै म अलि पछाडि परेँ। अब मैले लगभग लगभग 5 वर्ष 6 वर्ष जस्तो त्यो उक्लँदै थियो छैटौँ वर्षमा। अनि दाइले ठ्याक्कै अब ल गरौँ, अब चाहिँ ल यो सिटामोललाई टाइम दिनुपर्छ भनेर दाइको मनमा पनि ल यो सानै धेरै दौडियो, यसले दुःख पायो, अब यसको लागि अरूलाई रोकेर यसलाई दिनुपर्छ भनेर दाइले चाहिँ जुन मेरो लागि त्यो सोचिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ, यो तपाईँको गुण कहिले पनि बिर्सिने छैन। अनि त्यसपछि त्यो बिचमा चाहिँ ठ्याक्कै अब आदरणीय सम्माननीय नायिका बेनिसाज्यूसँग पनि अनि कुरा भयो, उहाँले पनि सहजै ल हुन्छ नि त म गर्छु भन्नुभयो। उहाँले पनि पछि अहिलेसम्म आउँदाखेरि पनि धेरै सहयोग गर्नुभयो। मैले यो सिनेमामा काम गर्दाखेरि आदरणीय सौगात दाजु र बेनिसा हमालज्यूबाट यो सिनेमाबाट मैले धेरै कुराहरू सिकेँ। फिल्म अब मैले चाहिँ यसो रहेछ भन्ने कुरा मैले हिजोका सिनेमाहरू जोस मलाई लाग्छ हावाले गरेर रहेछ जस्तो लागिरहेको छ, मैले हावा तान्ने यो ऊ गरिरहेको जस्तो लाग्यो। र यो सिनेमा आइसक्यो, अब सिनेमा कस्तो बनाउनु पर्छ भन्ने कुरा बल्ल मैले पहिलो खुट्टीलाई टेक्दैछु जस्तो मलाई लागिरहेको छ। यही क्रममा दाइले जब अब ल हामी 20 गते जानुपर्छ भनिसकेपछि मसँग 5,000 मात्रै थियो, पैसा सकिसकेको थियो। बिचमा एकजना निर्माता हुनुहुन्थ्यो, उहाँ केही कारणले यो सिनेमाबाट टाढा हुनुभयो। मसँग 5,000 रुपियाँ थियो, सिटी सेन्टरमा बोलाउनु भयो, मसँग चिया खुवाउने पैसा पनि थिएन। मैले एकजना साथीलाई बोलाएँ, ल 3,000 बोकेर आइज भाइ। भनेपछि त्यहाँ चिया खाने पैसा त्यो साथीले मलाई 3,000 दिएर मैले तिरेको। अनि दाइले भन्नुभयो, दाइ मसँग त 5,000 रुपियाँ मात्रै छ, म त के गरौँ त भनेर। अब के अरे सौगात दाइले ल 20 गतेमा जाने भए जाने, नत्र भनेपछि म अरू फिल्ममा छु, तर पछि म टाइम दिन सक्छु सक्दैन मलाई थाहा छैन, अहिले हिँडिहालौँ भन्नुभएपछि मसँग त 5,000 मात्रै छ दाजु, के गरौँ भनेर प्रदीप दाजुले हुन्छ जाउँ भने। त्यो म त्यो सिटी सेन्टरको त्यो टोइलेटमा गएर म रोएको छु क्या, अब उपरवालेको हात छ, यो सिनेमा जसरी पनि सक्नुपर्छ, मैले आँटेको छु, बाँकी तेरो हात छ भनेर मैले परमप्रभुसँग प्रार्थना गरेँ। अनि त्यसपछि आएर जब सुटिङमा जाँदा जाँदा अनि मेरो आदरणीय सम्माननीय प्रदीप दाजुले अनि त्यसपछि मैले सम्झनै पर्छ आज उहाँहरू यहाँ हुनुहुन्न होला। अनि भूगोल सर हुनुभयो, भूगोल सर आइसकेपछि ल अब भूगोल सर के गर्ने त भनिसकेपछि अनि अब हामी सुटिङमा जानुपर्छ भन्ने भइसकेपछि मैले चाहिँ अब दिवेश सरलाई बोलाएँ, दिवेश सरसँग कुरा गरेँ, सबैसँग कुरा गरेँ, अब पैसा छैन। अनि सौगात दाजुले अब असिस्टेन्ट पनि तिमीले परिवर्तन गर्नुपर्छ भनेर तारा नेउपानेलाई, अनि त्यसपछि अर्को हाम्रो जीवन अनि उमेश अनि मेरो विशाल भाइ, मेरो हिजोदेखि आजसम्म मलाई फेरि दुःखमा अप्ठ्यारो पर्दा म छु भनेर एकदम आशा सम्बन्ध विशाल बराल, ऊ अहिले यहीँ छ। ऊ विशाल कहाँ छ, हात उठाउ त। ओ मेरो आमाबाट जन्म नलिया मात्रै उसले मेरो लागि यति धेरै गरेको छ। अनि ऊ हामी मिलेर अब के गर्ने भनेपछि अब तनाव, राति म सुतेको छैन। ठ्याक्कै बिहान मलाई ओएसआरको ओम सरले ल राजबहादुर तिम्रो एउटा सिरियल मैले एग्रिमेन्ट गरेको थिएँ, ल तिम्रो सिरियलको पैसा लैजाऊ भन्नुभयो 2 लाख रुपियाँ। अनि त्यो 2 लाख रुपियाँ ल्याएपछि मैले तारा दाईलाई एग्रिमेन्ट गरेँ, अर्को अरू असिस्टेन्टलाई एग्रिमेन्ट गरेँ। अब सुटिङमा कसरी जाने, अब तनाव भयो। त्यसपछि मलाई चाहिँ आदरणीय सम्माननीय हाम्रो सुरेन्द्र दाई पनि एकछिन उठिदिनु दाई प्लिज, उहाँ कलाकार पनि हुनुहुन्छ। सुरेन्द्र दाईले चाहिँ ल सुरेन्द्र दाई भेटिनु भयो, सुरेन्द्र दाई ल म गर्छु तपाईँलाई भनिसकेपछि सुरेन्द्र दाई मार्फत गङ्गाराम दाई आउनुभयो, मेरो दाई, उहाँ पनि यो फिल्मको एकदमै मेरो जरा हो।